लामो रस्साकसीपछि 15औं महाधिवेशन आगामी पुस अन्तिम साता गर्ने नेपाली कंग्रेसको निर्णय। क्रियाशील सदस्यता वितरण गर्दै 1.5 महिनाभित्र तल्लो तहका अधिवेशन सक्नुपर्ने दबाब। नेपालमा पहिचान हुन नसकेका शवको व्यवस्थापन चुनौतीपूर्ण बन्दै जेनजी आन्दोलनमा भेटिएका 7वटा शवको परीक्षण विदेशमा गर्ने तयारी। आफ्नो स्वार्थ पूरा नभएपछि विदेशी शक्तिले योजनाबद्ध रूपमा नेपालमा जेनजी आन्दोलन गराएको एमाले उपमहासचिव गुरुङको आरोप। केपी ओलीलाई अध्यक्षबाट समेत हटाउन खोजिएको दावी। बेलायतकी पूर्व मन्त्री सिद्दिकीलाई भ्रष्टाचारको आरोपमा 2 वर्षको जेल सजाय गर्ने बंगलादेशी अदालतको फैसला। र Nepal SCC under 19 premier cup क्रिकेटको उपविजेतामा सीमित, फाइनलमा घरेलु टोली युएईसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म अनिल। सुरु गरौं प्रमुख प्रसङ्गबाट। लामो रस्साकसी र विवादपछि मुलुकको प्रमुख राजनीतिक शक्ति नेपाली कंग्रेसले 15औं महाधिवेशन आगामी पुस 26 देखि 28 गतेसम्म गर्ने निर्णय गरेको छ। क्रियाशील सदस्यता वितरण र तल्लो तहको अधिवेशनको कार्यतालिका सर्वसम्मत पारित गर्दै केन्द्रीय कार्यसमिति बैठकले पुस अन्तिम साता महाधिवेशन गर्ने औपचारिक निर्णय गरेको नेताहरूले बताएका छन्। फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा निर्वाचनको तयारी गर्नुपर्ने अवस्थामा कंग्रेसले 1.5 महिनाभित्र महाधिवेशन गर्न लागेको हो। एक सामग्री।
प्रतिनिधि सभा निर्वाचन अघि नै महाधिवेशन गर्नुपर्ने संस्थापन इतर पक्षको माग र दबावका कारण कंग्रेसभित्र पार्टी विभाजनको आशंका जन्मिएका थिए। तयारी नपुग्ने भन्दै चुनाव अघि महाधिवेशन गर्न नहुने संस्थापन पक्षको अडान र नियमित सम्भव नभए विशेष महाधिवेशन गर्नुपर्ने इतर पक्षको मागले कंग्रेसलाई अनिर्णित बनाइरहेको थियो। महाधिवेशनको विषय टुङ्गो लगाउन नसकेको भनी आलोचना खेपेको कंग्रेसले नयाँ नेतृत्व चयनको मिति तय गरेको हो। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले कार्यतालिका सहितको प्रस्ताव पारित भएको बताए।
लामो छलफलपछि नेपाली कांग्रेसको 15औं महाधिवेशनको सम्बन्धमा महत्त्वपूर्ण निर्णय गरेको छ। नेपाली कांग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27 र 28 गते हुने गरी कार्यतालिका निर्णयार्थ केन्द्रीय समितिमा पेश भयो र त्यो सर्वसम्मतिबाट अनुमोदन भएको छ।
कार्यतालिका अनुसार कंग्रेसले वडा अधिवेशन पुस 16 गते, गाउँ नगर अधिवेशन पुस 17 गते र प्रदेशसभा क्षेत्रीय अधिवेशन पुस 19 गते गर्ने भएको छ। त्यस्तै एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा पुस 21 गते र एक भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लामा जिल्ला अधिवेशन पुस 22 गते गर्ने कार्यतालिका तय भएको नेताहरूले बताएका छन्। प्रदेश अधिवेशन भने पुस 22 र 23 गते गरिने भएको छ। प्रदेश अधिवेशन सकिएको तेस्रो दिनमा केन्द्रीय महाधिवेशन हुने गरी कार्यतालिका बनाइएको हो। यसैबीच कंग्रेसले पुस 8 गते भित्र क्रियाशील सदस्यताको विषय टुङ्गो लगाउने योजना बनाएको छ। त्यसबारे जानकारी दिँदै प्रवक्ता महतले भने,
मंसिर 20 गते भित्रै क्रियाशील सदस्य, नयाँ क्रियाशील सदस्य केन्द्रबाट वितरण गरिसक्ने, जिल्लाको प्रतिनिधि सभा क्षेत्रीय समिति हुँदै वडासम्म नयाँ क्रियाशील सदस्यको फारम पठाउने अवधि 24 गते र पुस 8 गते भित्र सबै निर्वाचन क्षेत्रमा नयाँ क्रियाशील सदस्यताको कार्य सम्पन्न गर्न सक्ने।
संस्थापन इतर पक्षको अगुवाईमा 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गरे पनि संस्थापन इतर पक्षले अस्वीकार गर्दै नियमित महाधिवेशनका लागि सहमति जनाएको हो। नियमित महाधिवेशन नै हुने भएपछि अब विशेष महाधिवेशनको औचित्य नभएको प्रवक्ता महतको भनाइ छ।
होइन, स्वत निष्क्रिय यस मानेमा पनि हुन्छ, किनकि यो अधिवेशनले त 15औं महाधिवेशनले त नयाँ क्रियाशील सदस्य समेत समावेश गरेर नवीकरण गरेको, पुराना क्रियाशील सदस्यले जसले नवीकरण गर्छन्, नयाँ नवयुवा पुस्ताहरूलाई समेत समेटेर जुन क्रियाशील सदस्यता हामी वितरण गर्छौँ, त्यस हुनाले 15औं महाधिवेशन नै भइसक्ने भएपछि मूलत विशेष अधिवेशनको औचित्य रहँदैन।
यता कतिपय नेताले भने विशेष महाधिवेशनको सान्दर्भिकता नसकिएको बताएका छन्। केन्द्रीय कार्य समिति बैठकपछि संचारकर्मीसँग कुरा गर्दै नेता प्रदीप पौडेलले भने,
अधिवेशन सम्पन्न भयो भने मात्रै निष्क्रिय हुन्छ। जो प्रस्तावक हो त्यसले आफ्नो प्रस्ताव फिर्ता लियो भने मात्रै त्यसको सान्दर्भिकता सकिने हो। प्रस्ताव फिर्ता लिएको स्थिति छैन। अब प्रस्ताव फिर्ता नलिए पनि निष्क्रिय या असान्दर्भिक बनाउने भनेको कार्यतालिका समय सीमाभित्र कार्यान्वयन गर्दै जानु हो। अब 14औं महाधिवेशनका प्रतिनिधिहरूको पनि समय थप भएको छ। हामीले चाहिँ 15औं महाधिवेशनको नयाँ महाधिवेशन प्रतिनिधि निर्वाचित भएपछि मात्रै पुरानोको पदावधि सकिन्छ।
नियमित महाधिवेशनका लागि आफू पक्षीय नेताहरूले नै दबाव बढाएको र विवाद नमिल्दा पार्टी विभाजनतर्फ जान सक्ने जोखिम भएपछि सभापति शेरबहादुर देउवा चुनाव अघि नै महाधिवेशनका लागि तयार भएको बताइन्छ। कृष्ण सिटौला र विमलेन्द्र निधि सहितका केही पूर्व पदाधिकारीको विमति बीच देउवा पुसभित्र महाधिवेशन गर्न राजी भएको नेताहरूले बताएका छन्। 1.5 महिनाभित्र सबै तहको अधिवेशन गर्नुपर्ने चापले महाधिवेशनप्रति कतिपयले आशंका व्यक्त गरेको पाइन्छ। तर नेता पौडेलले क्रियाशील सदस्यताको विषयलाई सहज बनाइएकाले कार्यतालिका अनुसार काम गर्दा महाधिवेशन सम्भव भएको बताए।
जम्मा समय 1.5 महिना पनि छैन, हामीले यी तमाम कामहरू गर्नुपर्नेछ। तर नेपाली कंग्रेसको सबभन्दा ठूलो समस्या पहिलाका अधिवेशनहरूमा के हुन्थ्यो भने सदस्यता सम्बन्धी, त्यसमा चाहिँ असाध्यै सरल र चाहिँ सजिलो हुने गरी अहिले व्यवस्था भएको छ। त्यसैले नयाँ र पुराना सदस्यहरूको नवीकरण गर्ने र नयाँ दिने जुन सरल व्यवस्था छ, त्यो व्यवस्थाले चाहिँ सदस्यता सम्बन्धी विवाद चाहिँ पहिले भन्दा कम हुन्छ, झन्झट कम हुन्छ। अधिवेशन यो कार्यतालिका अनुसार सम्पन्न गर्न हामी सबै लाग्यौं, मेहनत गर्यौं भने सम्भव छ।
सभापति देउबा सहित पदाधिकारी र सदस्यहरूको 4 वर्षको कार्यकाल यही मंसिरमा सकिने भएपछि कार्यसमिति बैठकले माघसम्मका लागि कार्यकाल थप गर्ने निर्णय समेत गरेको छ। जेनजी आन्दोलनपछि पार्टीको नीति र नेतृत्व बदल्न निर्वाचन अगाडि नै विशेष वा नियमित महाधिवेशन हुनुपर्ने महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले माग राख्दै आएका थिए। महाधिवेशनको मिति तय भएसँगै क्रियाशील सदस्यता लगायतमा नेताहरूबीच चर्को होडबाजी हुने देखिन्छ। रेडियो कान्तिपुरका लागि सहकर्मी अनिल बोगटीका साथमा तारा ढकाल। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा पहिचान हुन नसकेका शवको व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। बेवारिसे अवस्थामा भेटिएका 300 भन्दा बढी शवको पहिचान हुन बाँकी छ। अर्कोतर्फ हालैको जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 7 जनाको परिचय खुलेको छैन। राष्ट्रिय विधि विज्ञान प्रयोगशाला तथा प्रहरी प्रयोगशालाबाट समेत ती शवको पहिचान नभएपछि विदेश पठाउने तयारी भइरहेको प्रहरीको भनाइ छ।
सरकारी तथ्याङ्क अनुसार हाल नेपालमा विभिन्न घटनामा मृत्यु भएका 300 बढीको शव पहिचान हुन सकेको छैन। पछिल्लो पटक देशव्यापी रूपमा भएको जेनजी आन्दोलनका क्रममा मृत्यु भएका मध्ये अझै 7 जनाको शनाखत गर्न सकिएको छैन। काठमाडौँको चुच्चेपाटी स्थित भाटभटेनीमा जलेको अवस्थामा भेटिएका शवको पहिचान गर्न नसकिएको हो। प्रहरीका अनुसार सो क्रममा मृत्यु भएका 7 जना पुरुष रहेको पहिचान भए पनि परिचय भने खुल्न सकेको छैन। बेवारिसे अवस्थामा फेला परेका शव पहिचान हुन नसक्नुको कारणबारे बताउँदै जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक एवं प्रवक्ता पवन कुमार भट्टराईले भने,
चुच्चेपाटीको भाटभटेनीमा 7वटा कङ्काल फेला परेको हुन्छ। त्यसैको चाहिँ पोस्टमर्टमकोबाट कज अफ डेथ अन्य कुराहरू क्लियर भएन। त्यसपछि हामीले त्यसलाई डिएनए को लागि विधि विज्ञानमा पठायौँ। सम्पूर्ण रूपमा जलिसकेको उक्त शवहरू सम्पूर्ण रूपमा जलिसकेको कारणले गर्दाखेरि डिएनए स्याम्पल निकाल्न पनि समस्या भएको बुझिएको छ।
प्रहरीका अनुसार चुच्चेपाटीमा फेला परेका शवहरू पूर्ण रूपमा जलिसकेको अवस्थामा भेटिएको थियो। डिएनए परीक्षणका लागि पर्याप्त मानव अवशेष नहुँदा समस्या देखिएको छ। शवको पहिचानका लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशाला र प्रहरीको समेत प्रयोगशालाको प्रयोग हुँदै आएको छ। ललितपुरको खुमलटार स्थित राष्ट्रिय विधि विज्ञान प्रयोगशालाले मानव रौँ, रगत, वीर्य, हाडखोर, दाँत लगायतको विस्तृत अध्ययन गरी डिएनए परीक्षण गर्दै आएको छ। पछिल्लो पटक भेटिएका शव पूर्ण रूपमा जलिसकेकाले डिएनएका लागि आवश्यक पर्ने तन्तु उपलब्ध नहुँदा समस्या देखिएको सो प्रयोगशालाले जनाएको छ। प्रयोगशालाका वरिष्ठ वैज्ञानिक एवं डिएनए शाखा प्रमुख निराजन थापा भन्छन्,
जलिसकेपछि चाहिँ त्यसमा भएको जैविक पदार्थ अथवा जुन हाम्रो सेल हो त्यो नष्ट हुने भएको भएर त्यो भित्र पाइने डिएनए पनि त्यसमा एकदमै कम मात्रामा पाइन्छ कि एकदमै डिग्रेड भएर बिग्रेको अवस्थामा हुन्छ। त्यस्तो जलेको बोनबाट चाहिँ हामीले केही डिएनए नतिजा प्राप्त गरे पनि को मान्छेको हो भनेर ठ्याक्कै त्यसलाई त्यो नतिजामा पुग्न अप्ठ्यारो हुने भएको भएर अलि धेरै तापक्रममा जलिसकेको हड्डीहरूबाट चाहिँ डिएनए निकाल्न थोरै अप्ठ्यारो नै।
सरकारले बेवारिसे तथा अलपत्र परेका शवको व्यवस्थापनका लागि पहिचान नभएका तथा बेवारिसे शव व्यवस्थापन निर्देशिका 2078 समेत जारी गरेको छ। सो निर्देशिका अनुसार शवको दृष्टिमूलक पहिचान वा भेटिएका लक्षणबाट वा सामान्य विधिबाट शव शनाखत हुन नसकेमा विधि विज्ञान अर्थात् फरेन्सिक परीक्षणका लागि औँठाछाप, दन्त परीक्षण, डिएनए परीक्षण जस्ता प्रक्रिया अपनाउनु पर्ने व्यवस्था छ। यस्तै सरकारी वा अन्य निकायसँग सुरक्षित रहेको औँठाछाप डाटालाई बेवारिसे शवबाट लिइएको औँठाछापसँग मिलाई शनाखत गर्ने भनिएको छ। डिएनए परीक्षणका लागि चुनौती थपिएसँगै प्रहरीले अन्तर्राष्ट्रिय समुदायको समेत सहयोग लिने तयारी गरेको छ। मृतकका कतिपय आफन्त शव लिनका लागि पुगे पनि डिएनए को नमुना मेल नखाँदा हस्तान्तरण गर्न सकिएको छैन। प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक भट्टराईका अनुसार शवको पहिचानका लागि विदेशमा लैजाने तयारी भइरहेको छ। उनले भने,
र यसको आधिकारिकता, यसको म्याचिङ गर्नको लागि त्यो शवको डिएनए र जसले आशंका गर्नुभएको छ उहाँहरूको बिचमा स्याम्पल गरेर म्याचिङ गर्नुपर्ने हो। त्यो हामीले प्राप्त भएको जुन शव छ, उत्खनन गरिएको शव, मुचुल्का गरेर पठाइएको शव, त्यो शव पूर्ण रूपमा आगोले जलेको कारणले गर्दाखेरि डिएनए स्याम्पल पाउन नसकेको भएर फर्दर केही गर्न सकिन्छ कि, कुनै अन्य विशेष प्रविधि भएको देशहरूमा पठाएर गर्न सकिन्छ कि भन्नेतर्फ आवश्यक काम गर्दैछौँ। त्यो नभएसम्म अहिलेको अवस्थामा हामीले त्यो पहिचानलाई स्थापित गर्न सक्ने आधार देखिएन।
त्यसो त नेपालमा पहिचान गर्न नसकिएका शवको फरेन्सिक परीक्षणका लागि विकसित देशमा पठाउन लागि यो नै पहिलो पटक भने होइन। यसअघि फरक प्रकृतिको घटनाका शवको परीक्षणका लागि फिनल्यान्ड लगिएको पाइन्छ। कतिपय अवस्थामा विधि विज्ञान प्रयोगशालाबाट गरिने परीक्षणबाट पनि यथेष्ट प्रमाण जुट्नेमा भने विश्वस्त हुन नसकिने अनुसन्धानकर्ताहरू बताउँछन्। प्रविधिमा आएको विकास र परिवर्तनका कारण पछिल्ला वर्षमा भने यो नतिजामा केही सुधार आएको राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका वरिष्ठ वैज्ञानिक थापा बताउँछन्।
एकचोटि हामीले अलि पहिला एउटा त्यस्तै केसमा फिनल्यान्ड पठाएको थियौँ, त्यस्तै जलेका हड्डीका नमुनाहरूबाट। त्यसबाट चाहिँ अब पहिचानको लागि अहिले त हाम्रो 20वटा कोडिसेस तयार छ, त्यतिखेर 13-14वटा हुँदाखेरि पनि 3टामा मात्रै नतिजा आयो। त्यो 2टा 3टाको नतिजाले चाहिँ खासै त्यो नतिजा आउनु नआउनु अथवा त्यसले पहिचानसँग चाहिँ पहिचानको कार्य चाहिँ हुन नसक्ने भएको भएर बाहिरै पठाउँदा पनि यदि त्यो, किनभने त्यति बेर जलेको र त्यो सग्लो अवस्थामा प्राप्त नभएको हुनाले सबैभन्दा रहने नै हड्डीमा हो डिएनए। हड्डी नै जलिसकेपछि चाहिँ हड्डीबाट डिएनए निकाल्न अहिले त्यस्तो जलिसकेको हड्डीबाट निकाल्ने चाहिँ बाहिरै पठाए पनि त्यति सहज प्रक्रिया, त्यति सहज चाहिँ नतिजा आउने विषय चाहिँ होइन।
अनुसन्धानकर्ताहरूका अनुसार शव नबिग्रिएको अवस्थामा लामो समयपछि पनि डिएनए परीक्षण गरी पहिचान गर्न सकिन्छ। परीक्षणका लागि पर्याप्त प्रमाण भेटिने आधार नदेखिँदा शवको पहिचान र व्यवस्थापनको काम चुनौतीपूर्ण बन्दै गएको छ। प्रहरीको तथ्याङ्क अनुसार यो वर्षको वैशाख यता मात्रै 160 जनाको शव बेवारिसे अवस्थामा छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
विदेशी शक्तिले आफ्नो स्वार्थ पूरा नभएपछि योजनाबद्ध रूपमा नेपालमा जेन्जी पुस्ताको आन्दोलन गराएको आरोप एमालेका एकजना पदाधिकारीले लगाएका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै एमालेका उपमहासचिव एवं पूर्व मन्त्री पृथ्वी सुब्बा गुरुङले विदेशी शक्तिको हितमा काम नगरेकाले तत्कालीन सरकारलाई सत्ताच्युत गराइएको बताउनु भएको हो। तत्कालीन सरकारमा सञ्चार मन्त्री रहेका गुरुङले अमेरिकाको इन्डो पेसिफिक रणनीतिको प्रसङ्ग उल्लेख गर्दै भन्नुभयो,
मदन भण्डारीको हत्या भयो, त्यो अहिलेसम्म कसले गरेको पनि थाहा छैन, तर यो यस्तै यस्तै श्रृङ्खलासँग जोडिएको छ। त्यो मदन भण्डारी एउटा देशभक्त थिए। मदन भण्डारी पछाडि चाहिँ तपाईँको नेपालका राजा वीरेन्द्र चाहिँ बोआ चाहिँ कन्फरेन्समा गएर भाग लिएर आए। त्यसै पछाडि उसको हत्या भयो। एमसिसी प्रयोग गर्न प्रयत्न गरे उनीहरूले, एमसिसी बल्ल बल्ल भइरहेको छ, तर आइपिएस यहाँ चाहिँ लागू भएन। त्यसले गर्दाखेरि यो सबै कुरोको प्रतिवाद गर्ने चाहिँ पार्टीको थियो भने एमाले थियो। त्यसको चाहिँ व्यक्ति पात्र भनेको केपी शर्मा ओली थियो। त्यस कारण उनीहरूको यो सबै यो के अरे अहिलेको न्यू कोलोनियलिजमको चाहिँ अभियान छ, त्यो अभियानको बाधक चाहिँ यो सरकार थियो। एउटा त्यस्तो चाहिँ कठपुतली सरकार बनिरहोस् जहाँ उनीहरूले चाहिँ धेरै आफ्नो चाहिँ हरकतहरू पुरो गर्न सकियोस् भन्ने थियो। त्यो नभएको हुनाले 15-20 वर्ष अगाडिदेखिको डिजाइन थियो। हिजो अस्तिको होइन।
अन्य देशमा जस्तै नेपालमा पनि डिजिटल माध्यम र पैसा प्रयोग गरेर केपी ओली नेतृत्वको सरकारलाई हट्न बाध्य पारिएको गुरुङले दावी गर्नुभएको थियो। उहाँले भन्नुभयो,
उनीहरूको चाहिँ प्रचारको माध्यम चाहिँ अरू केही होइन, डिजिटल माध्यमहरू हो। त्यसैले मेटलले चाहिँ यहाँ चाहिँ खुरुखुरु चाहिँ दर्ता गर्न नखोजेको कुरा किन थियो। दर्ता हुने बित्तिकै उसको नेपालको जुन चाहिँ क्याम्पेन थियो त्यो क्याम्पेन उसको बन्ने थिएन, कमजोर हुन्थ्यो। अनि त्यो सरकारलाई चाहिँ बाध्य पारेर अहिले यहाँ केपी ओलीको निर्वाचन सरकारले बाध्य पारेर राजनीति चाहिँ राजीनामा दिन बाध्य पारेर चाहिँ राजीनामा दिन लगायो। अनि चुनाव तथाकथित चुनावको चाहिँ स्वाङ रच्यो। चुनावमा चाहिँ व्यापक रूपमा चाहिँ यो डिजिटल सिस्टमको प्रयोग गरेर र पैसा चाहिँ प्रयोग गरेर चाहिँ विभिन्न चाहिँ शक्ति प्रयोग गरेर अनि आफ्नो कठपुतली सरकार निर्माण गर्ने एउटा अभियान सुरु भयो।
जेन्जी आन्दोलनका डिजाइनरले ओलीलाई एमालेको अध्यक्षबाट समेत हटाउन खोजेको उपमहासचिव गुरुङको भनाइ छ। पार्टीहरूलाई कमजोर बनाउने गरी नेतृत्व हस्तान्तरणको मुद्दा उचालिएको उहाँको दावी थियो।
तिनीहरूले चाहिँ हाम्रो सरकारलाई हटायो अनि तिनीहरूकै डिजाइनमा चाहिँ पार्टीको अध्यक्षबाट पनि हटाउनुपर्छ भनेको छ। यो जेनजी आन्दोलनको डिजाइनहरूको राष्ट्रिय स्वार्थ भनेको हाम्रो मुलुकलाई कब्जा गर्ने हो, राजनीतिक रूपले उनीहरूको अधीनमा राख्ने हो। हाम्रो चाहिँ स्वार्थ भनेको हाम्रो मुलुकलाई स्वतन्त्र बनाउने राख्ने हो। स्वार्थ विपरीत छ, त्यस कारण उनीहरूलाई हटाउनुपर्छ भने हुनाले र उनीहरू त्यही कारणले केपी ओली हटाइएको हुनाले हामीले पनि हटायो भने के हुन्छ, ती जुन शक्तिले चाहिँ जेनजी आन्दोलनको चाहिँ डिजाइन गरेर रचना गरेर सरकार चाहिँ प्रधानमन्त्रीलाई सरकारलाई चाहिँ गिरायो, पार्टीहरूलाई कमजोर पारे, त्यही शक्तिहरूले चाहिँ गरेको काम चाहिँ ठिक भन्ने कुरो निस्कँदैन।
पार्टीको आसन्न महाधिवेशनबाट ओलीलाई फेरि अध्यक्ष बनाउनुको विकल्प नभएको उहाँको भनाइ थियो।
प्रभु बैंकका सीईओ अशोक शेरचन सहित 3 जनालाई 5 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। उच्च अदालत पाटनले आज प्रहरीलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले बिजुली बजार स्थित प्रधान कार्यालयबाट सीईओ शेरचनसहित बैंकका नायब प्रमुख कार्यकारी अधिकृत मणिराम पोखरेल र बैंकका प्रमुख कर्जा अधिकृत रिवाज श्रेष्ठलाई पक्राउ गरेको थियो।
राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुत्तराज थापालाई उपत्यका छाड्न नदिने गरी जाँचबुझ आयोगले गरेको निर्णय फिर्ता भएको छ। जेनजी आन्दोलनमा भएको दमनबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले असोज 12मा उहाँलाई उपत्यका छाड्न नपाउने गरी प्रतिबन्ध लगाएको थियो। विदेश भ्रमणमा समेत रोक लगाइएको थियो, तर मङ्सिर 15मा अहिले आएर उहाँमाथि लगाइएको प्रतिबन्ध फुकुवा गरिएको हो। आयोगले थापाको बयान लिइसकेकाले प्रतिबन्ध फुकुवा गरिएको बताएको छ। यसैबीच प्रहरीले जेनजी आन्दोलनका क्रममा केन्द्रीय कारागार काठमाडौँबाट फरार भएका बैंकिङ कसुर मुद्दाका एकजना अभियुक्तलाई बर्दियाबाट पक्राउ गरेको छ। बाँके कोहलपुरकी 44 वर्षीय सीता खत्रीलाई पक्राउ गरिएको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्।
सर्वोच्च अदालतले भूमि समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय बदर गर्ने फैसला सुनाएको छ। न्यायाधीशद्वय सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको इजलासले भूमि आयोगका अध्यक्ष हरिप्रसाद रिजालले दायर गरेको रिट जारी हुने फैसला सुनाएको हो। सरकारले भूमि आयोग र त्यसको जिल्ला संरचना खारेज गर्ने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध अध्यक्ष रिजालले कार्तिक 9 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सो रिटमा सुरुमा सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो भने त्यसपछि अन्तरिम आदेश जारी गरेको थियो। मन्त्री परिषदले असोज 23मा भूमि समस्या समाधान आयोग र त्यसका जिल्ला समिति खारेज गर्ने निर्णय गरेको थियो। पछिल्लो पटक गत वर्ष कार्तिक 13मा गठन भएको भूमि समस्या समाधान आयोगले देशभरका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका नाममा जग्गा दर्ता एवं जग्गा प्राप्तिको अन्तिम पटकको अवसर भन्दै काम तीव्र गतिमा अघि बढाएको थियो।
विश्व एड्स दिवस आज नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। अवरोधहरू पार गरौं, एड्स प्रतिकार्य रूपान्तरण गरौं भन्ने नाराका साथ दिवस विश्वभर मनाइएको हो। 38 वर्षदेखि एचआईभी संक्रमित व्यक्तिलाई बाँच्न हौसला प्रदान गर्ने तथा संक्रमणबाट मृत्यु भएका व्यक्तिलाई स्मरण गर्ने अवसरका रूपमा हरेक वर्ष डिसेम्बर 1 तारिकमा विश्व एड्स दिवस मनाउँदै आइएको हो। पछिल्लो तथ्याङ्कले नेपालमा 34,337 जना व्यक्तिमा एचआईभी संक्रमण रहेको देखाएको छ। तीमध्ये कुल एचआईभी संक्रमितका 77% मात्र उपचार गराइरहेका छन्।
कोशी राजमार्गको भेडेटार चित्रे खण्डमा मालवाहक सवारी साधन सञ्चालकले भारवहन निर्देशिका पालना नगरेको गुनासो बढेपछि धनकुटा प्रशासनले कडाई सुरु गरेको छ। Truck, tipper, mini tipper, tractor लगायत मालवस्तु ढुवानी गर्ने साधनका चालक र तिनका सहयोगीले मापदण्ड विपरीत लोड ओसार पसार गर्दा सडक संरचनामा क्षति पुगेको गुनासोपछि प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्काको अध्यक्षतामा बसेको बैठकले भारवहन निर्देशिका 2074 कडाईका साथ पालना गराउने निर्णय गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तयार पारेको सवारी साधनको भारवहन नियमन सम्बन्धी निर्देशिका 2074ले गाडीको प्रकार र क्षमता हेरेर अधिकतम 24 टन भारी बोक्न सक्ने व्यवस्था गरेको छ। विभिन्न निर्माण आयोजना र उद्योगका मालवाहक गाडीले सो व्यवस्था पालना नगरेको गुनासो छ। धनकुटा लगायत तेह्रथुम, भोजपुर, सङ्खुवासभा र खोटाङ जाने आउने ढुवानीका साधनले कोशी राजमार्गको भेडेटार, मोलघाट, धनकुटा बजार, हिले लेगुवा तथा जोरपाटी र सिधुवा खण्ड प्रयोग गर्दै आएका छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र बैंकले ब्याजदर र नीतिगत दरलाई घटाएको छ। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गर्दै राष्ट्र बैंकले ब्याजदर करिडोरको तल्लो सीमा घटाएको हो। समीक्षा मार्फत स्थायी तरलता सुविधा दरलाई 6%बाट घटाएर 5.75% र नीतिगत दरलाई 4.50%बाट घटाएर 4.25% कायम गरिएको बैंकले जनाएको छ। ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको स्थायी निक्षेप सुविधा दरलाई 2.75%मा यथावत राखिएको छ। बैंक तथा वित्तीय संस्थाले संस्थागत मुद्दती निक्षेपको ब्याजदर व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदरभन्दा कम्तीमा 1% बिन्दुले कम गर्नुपर्ने विद्यमान व्यवस्था खारेज भएको छ। त्यस्तै लघुवित्त वित्तीय संस्थाहरूले धितोमा प्रवाह गर्ने कर्जाको अधिकतम सीमा पनि बढाइएको छ। त्रैमासिक समीक्षा मार्फत लघुवित्त वित्तीय संस्थाले धितोमा प्रवाह गर्न पाउने कर्जाको अधिकतम सीमा 15 लाख पुर्याएको हो।
नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले बैंकहरूले लोन प्याकेज पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनको 29औं वार्षिक साधारण सभामा गभर्नर पौडेलले विभिन्न क्षेत्रहरूबाट बैंकहरूको लोनका बारेमा प्रश्न उठेको बताउँदै अब बैंकहरूले त्यस्ता प्याकेजहरू पुनरावलोकन गर्ने बेला आएको उल्लेख गर्नुभयो। गभर्नर पौडेलले उद्योगी व्यवसायीहरूसँग छलफल गरेर बैंकका सीईओहरूले त्यस्ता प्याकेजहरू डिजाइन गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले सो विषयमा बैंकका सीईओहरूसँग आगामी हप्ता आफूले छलफल समेत गर्न लागेको जानकारी दिनुभयो।
नेपाली बजारमा सुनको भाउ उकालो लाग्ने क्रम अझै रोकिएको छैन। सुन आज तोलाको 1400 रुपियाँले बढेको हो। सुन आज तोलाको 2,53,600 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै चाँदीको मूल्य पनि आज समेत बढेको छ। तोलामा 45 रुपियाँले बढेर चाँदी आज तोलामा 3525 रुपियाँमा कारोबार भएको व्यवसायीहरूले बताएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतकी पूर्व मन्त्री टुलिप सिद्दिकीलाई भ्रष्टाचारको आरोपमा बंगलादेशको एक अदालतले 2 वर्षको जेल सजाय हुने फैसला सुनाएको छ। सिद्दिकी सहित अन्य 16 जनालाई एकैपटक भ्रष्टाचार मुद्दामा सो फैसला सुनाइएको हो। अदालतले सिद्दिकीलाई 2 वर्षको जेल र 1 लाख बंगलादेशी टाका जरिवाना गर्ने फैसला गरेको समाचारमा जनाइएको छ। सिद्दिकीमाथि राजधानी ढाकामा आफ्नो परिवारका सदस्यलाई जग्गा व्यवस्था मिलाउन दबाब दिएको आरोपमा अदालतले दोषी करार गरेको हो। भारतमा निर्वासित जीवन बिताइरहेकी पूर्व प्रधानमन्त्री शेख हसिना र सिद्दिकी बीच पारिवारिक साइनो रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आफूबारे प्रश्न उठेपछि सिद्दिकीले बेलायत सरकारको मन्त्रीबाट केही महिना अघि राजीनामा दिनुभएको थियो। बंगलादेशको घटनामा दोषी ठहर भए पनि सिद्दिकी भने अहिले लन्डनमा हुनुहुन्छ। बंगलादेशमा शेख हसिनाको सत्ता ढलेपछि सरकारी अभियोजनकर्ताले हसिनासहित उहाँका सहयोगी र परिवारका सदस्य विरुद्ध विभिन्न कसुरमा मुद्दा दर्ता गरेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एसिसी पुरुष अन्डर-19 प्रिमियर कप क्रिकेटको उपाधि युएईले जितेको छ। घरेलु मैदानमा भएको फाइनलमा नेपाललाई 27 रनले पराजित गर्दै युएईले उपाधि उचालेको हो। उसले दिएको 148 रनको लक्ष्य पछाएको नेपाल 33.2 ओभरमा अल आउट हुँदै 120 रनमा समेटिएको थियो। त्यसअघि युएईले 45.5 ओभरमा सबै विकेट गुमाउँदै 147 रनको योगफल तयार पारेको थियो। उपाधि भिडन्तमा पराजित भए पनि नेपाल एसिया कपका लागि भने छनौट भइसकेको छ।
र दक्षिण अफ्रिकाका star batsman Faf du Plessis NPL खेल्नका लागि नेपाल आइपुगेका छन्। विराटनगर किङ्समा अनुबन्ध भएका प्लेसिस आज दिउँसो काठमाडौँ आइपुगेका हुन्। प्लेसिसलाई स्वागतका लागि नेपाल क्रिकेट संघका पदाधिकारी र विराटनगर किङ्सका प्रतिनिधि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए। 41 वर्षीय प्लेसिससँग आइपीएल लगायतका विश्वस्तरीय लीग र अन्तर्राष्ट्रिय खेल खेलिसकेको अनुभव छ। प्लेसिस आबद्ध भएको विराटनगर जारी एनपीएलमा 5 खेलबाट 8 अङ्कसहित तेस्रो स्थानमा रहेको टोली हो। विराटनगरले अब पर्सि हुने खेलमा लुम्बिनी लायन्ससँग प्रतिस्पर्धा गर्नेछ। जारी लीगमा अपराजित रहेको सुदूरपश्चिम शीर्ष स्थानमा छ भने काठमाडौँ गोर्खाज दोस्रो र चेतवन राइनोज चौथो स्थानमा रहेका छन्।
हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी तारा र म अनिल आज्ञा माग्छौँ। नमस्ते।